र आधुनिकीकरण कार्यका लागि लहान नगरपालिकाबाट ठेक्का सम्झौता भई निर्माणको लागि खाली गराउन जाँदा पटक पटक अवरोध सिर्जना भएको थियो। सृजित समस्या समाधानका लागि जिल्ला प्रशासन कार्यालय सिरहाको चलानी नम्बर 5901 मिति 2078-2-27 र 2078-4-27 को जिल्ला प्रहरी कार्यालयलाई आवश्यक सुरक्षा दिन भनी पत्राचार गरेको पत्र मुताबिक मिति 2078 श्रावण 11 र 31 गतेको प्रमुख जिल्ला अधिकारी एसपी लगायत सुरक्षाकर्मी समेतको सर्वदलीय बैठकबाट सो कार्य व्यवस्थित गर्ने सम्बन्धमा प्रहरी प्रशासनसहित सर्वदलीय बैठकबाट ठोस निकास दिन सहमति भयो। सहमतिमा पुरानो जीर्ण भवन क्रमशः भत्काई खाली गर्दै जाने र खाली गरेका पसलेहरूलाई व्यापार सञ्चालनका लागि अस्थायी टहरा निर्माण गर्दै व्यवस्थित गर्दै जाने सहमतिमा उल्लेख रहेको छ। सहमतिको पालना एवं कार्यान्वयनका क्रममा लहान नगरपालिकाले 2078 6-12 गते मङ्गलबार बिहान 8 बजे अस्थायी टहरा निर्माण कार्यको शुभारम्भ गरियो। यो क्रममा इलाका प्रहरी कार्यालय लहानका डिएसपी डाक्टर तपन दाहाल र सशस्त्र प्रहरी बलका डिएसपी सुशील कुमार श्रेष्ठ स्वयं उपस्थित हुनुहुन्थ्यो। सहमति अनुसारका 10वटा भवनहरू खाली गर्ने कार्य पनि सम्पन्न गरियो। जीर्ण भवन हटाउन खोज्दा नगर प्रहरी र सरसफाइकर्मीमाथि केही अराजक तत्त्वहरू लाठी प्रहार, ढुङ्गा मुढा र हातपात समेत गरिरहँदा प्रहरी मौन बसी अराजक व्यक्तिहरूको मनोबल बढाउने दुःखद अवस्था देखियो। त्यस लगत्तै केही राजनीतिक दलहरूको इसारामा सत्ताको दबाव र प्रभावमा परी इलाका प्रहरी कार्यालय लहानले अहिलेसम्म लहान 5 का व्यापारी सञ्जय शाह, जसको पसल समेत खाली गराइएको छ, निज शाह सहित मोहम्मद इसराइल, लक्ष्मी पासवान, सन्तोष पण्डित, राजा मेस्तर लहान नगरपालिकाको कर्मचारी पनि हो, दोष मोहम्मदलाई पक्राउ गरे झुट्ठा मुद्दा लगाई लहान 5मा भय त्रासको वातावरण सिर्जना गरी स्थायी टहरा निर्माण समितिको अध्यक्ष समेतलाई पक्राउ गर्नुले नयाँ बजार निर्माण हुन नदिने षड्यन्त्र भइरहेको घाम जस्तै छर्लङ्ग छ। यस्ता षड्यन्त्र नरच्न र सहमति अनुसार नयाँ बजार निर्माण कार्य अघि बढाउन सहज परिस्थिति निर्माण गर्न लहान नगरपालिका जोरदार माग गर्दछ। मुद्दा चलाएर हाम्रो लहान समृद्ध लहानको नारा कार्यान्वयनमा बाधा व्यवधान खडा गर्ने कार्य यथाशीघ्र बन्द गरियोस्। पक्राउ गरिएका व्यापारी र युवाहरूलाई रिहाई गरियोस्। प्रहरी प्रशासनको निष्पक्ष र सहयोगी भूमिका देखियोस्। यसै विज्ञप्ति मार्फत ध्यान केन्द्रित गराउन चाहन्छौँ। प्रवक्ता लहान नगरपालिका, लहान सिराहा।
माफी मागौँ।
चालु गरिदिनु कृपया।